अघिल्लो आर्थिक वर्षको 11 महिनामा 4.1% मात्र मूल्य वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरेको नेपाल राष्ट्र बैंकले खाद्यान्नमा जम्मा 3% मूल्य बढेको जनाएको छ। तर सरकारी तथ्याङ्क र बजार मूल्यबीच निकै अन्तर छ।
एक महिना अघिसम्म खानेतेलको मूल्य प्रति लिटर 120 रुपैयाँ थियो, तर अहिले 133 रुपैयाँ पुगेको छ। यस्तै 100 रुपैयाँमा पाइने कालो दाल अहिले 110 रुपैयाँ पर्छ। एक महिना अघिसम्म 55 रुपैयाँ किलो पाइने मोटो चामलको अहिले 60 रुपैयाँ पर्छ। एक महिनाको बीचमै 10% भन्दा बढी भाउ बढेका केही उदाहरण हुन् यी। दैनिक उपभोग्य वस्तुको मूल्य राष्ट्र बैंकले भने जस्तो वर्षमा 3-4 प्रतिशतले मात्र बढेको छैन। उपभोक्ता हित संरक्षण मञ्चले गरेको पछिल्लो 2 महिनाको अध्ययनले बजार मूल्य 16 देखि 28 प्रतिशतसम्म बढेको देखिएको छ। आपूर्ति तथा वाणिज्य मन्त्रालय र व्यापारी बीचकै चलखेलले अस्वाभाविक मूल्यवृद्धि गरिएको उपभोक्ता अधिकार कर्मीको दावी छ।
सरकार जनताप्रति र मूल्य वृद्धिप्रति अनादेखी गर्यो र एकदमै आँखा चिम्मे चिम्म गर्यो, जति बढाउँछ बढाउँछ यही बेला हो तिमीहरूले, बरु के छ भने त्यसमा केही हिस्सा छ भने गर भने जस्तो गरेर गरिदियो। त्यो हुनाले परिणाम चाहिँ के हो भने अत्यधिक रूपले कृत्रिम मूल्य वृद्धि जसको कुनै कारण छैन भोग्नु पर्यो।
उत्पादनभन्दा माग बढी, आपूर्ति व्यवस्थामा समस्या, ढुवानी शुल्क वृद्धि वा सरकारी कर बढे बजारमा सामान्य मूल्य वृद्धि हुन सक्छ। तर अहिले यो कुनै पनि कारणले होइन, अनुगमनको अभाव र बिचौलिया हाबी हुँदा अस्वाभाविक मूल्य बढेको हो।
आपूर्ति मन्त्रालयले अध्ययन गरेर बजारलाई चाहिँ सहज बनाउने प्रयास गर्यो भने यो मूल्य वृद्धि 10%को हाराहारीमै सीमित हुन सक्छ, हैन? होइन, अब त्यस्तो ध्यान दिएन, हैन, जस्तो चल्या छ त्यस्तै गरेर बजारलाई छोड्ने हो भने त्यो बेला चाहिँ त्योभन्दा बढी पनि मूल्य वृद्धि हुन सक्ने चान्सेस चाहिँ देखिरहेको छ। त्यो भनेको मतलब 15%सम्म पनि पुग्ने परिस्थिति चाहिँ हुन सक्छ जस्तो चाहिँ लागिरहेको छ।
पुरानै सामानमा मनोमानीले मूल्य बढ्दा पनि सरकारी अनुगमन भने छैन। त्यसमाथि राष्ट्र बैंकको तथ्याङ्क त झन यथार्थभन्दा निकै टाढा छ। उपभोक्ताले खेप्नु परेको महँगीको वास्तविक तस्बिर दिन नसक्ने राष्ट्र बैंकको अध्ययन प्रणालीमै सुधार गर्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कञ्चन अर्याल, काठमाडौँ।